नमस्कार, केटिभी समाचार पर्खेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
पहाडमा सुटिङ गर्न आएका एमटिभीको चर्चित सो रोडिज क्रूका 11 सदस्यहरू परे दुर्घटनामा। आसाम राज्यको स्वयं मञ्जुली गाउँका चन्द्र प्रकाश शर्माले आफ्नै हातले बनाए उड्न सक्ने हेलिकप्टर। अनि सरकारले रासनमा 2 रुपियाँ केजी चामल प्रदान गरे तापनि अधिकांश मानिसहरू उक्त रासन पाउनुबाट वञ्चित बनिरहेको माक्पाको आरोप।
एमटिभीको चर्चित रियलिटी सो रोडिज क्रूका 11 जना सदस्यहरू दार्जिलिङ पहाडी क्षेत्रमा सुटिङको निम्ति आइपुगेका थिए भने आज उनीहरू एक वाहनमा टिस्टा त्रिवेणीतर्फ गइरहेको समय लप्चू भ्यू पोइन्ट छेउमा दुर्घटनामा परेका छन्।
एमटिभीको चर्चित रियालिटी सो रोडिजको 11 क्रू मेम्बरहरू सडक दुर्घटनामा परेर घाइते बनेका छन्। सुटिङको निम्ति गत 4 फरवरीको दिनै पहाड आइपुगेको रोडिज क्रू मेम्बरहरू आज दार्जिलिङबाट टिस्टा त्रिवेणीतर्फ आइरहेको समय लप्चू भ्यू पोइन्टमा दुर्घटनाग्रस्त भएको हो। घटना अनुसार आज बिहान लगभग 8:30 बजेतिर क्रू मेम्बरहरू AS 01 FC 9100 number भएको मिनी बसमा सवार भएर दार्जिलिङबाट फर्किरहेका थिए। त्यसबेला दार्जिलिङ महकुमाको रङ्गीली रङ्गीलेट थाना अन्तर्गत लप्चू भ्यू पोइन्ट नजिक आइपुग्दा अचानक ब्रेक फेल भएको कारण वाहन रुखमा ठोकिएर पल्टिँदा चालक लगायत 11 जना दुर्घटनामा परेको छ। घाइते बनेकाहरूमध्ये 9 जनालाई तत्कालै उपचारको निम्ति कालेबुङ महकुमा अस्पताल ल्याइएको थियो भने गम्भीर रूपमा घाइते बनेका सन्तोष जयसवाल अनि गौरव पाजोचलाई सिलगढी लगिएको जानकारी प्राप्त भएको छ। कालेबुङ ल्याएका घाइतेहरूमध्ये एकजना आसाम निवासी छन् भने अन्य सबै मुम्बई निवासी रहेको थाहा लागेको छ। महकुमा अस्पताल ल्याइएका घाइतेहरूमध्ये मगेन्द्र बसुमतारी, आशिष अन्सारी, सिद्धार्थ सोनी, सुरेन्द्र प्रधान, सन्दीप भास्कर, आकाश पटेल, जोन ब्रेटो, विजय कुमार पाण्डे अनि रवि अन्जन कुमार रहेका छन्। कालेबुङ ल्याएका धेरजसो घाइतेहरूलाई खुट्टा, टाउको, ढाड अनि छातीमा चोट लागेको अस्पताल पक्षले जनाएको छ। यद्यपि कालेबुङ महकुमा अस्पतालमा एक्सरेको सुविधा नभएको कारण सबै घाइतेहरूलाई दिउँसो 2 बजेभित्र सिलगढीको एक निजी नर्सिङ होममा रेफर गरिएको छ। दार्जिलिङ पुलिस अधीक्षक अमित पी जवालगीले घटनाको पुष्टि गर्दै घाइतेहरूको जानकारी दिएका हुन्। घाइतेहरूमध्ये सुरेन्द्र प्रधानले भनेअनुसार गाडीमा कोही पनि भाग लिने प्रतियोगीहरू थिएनन्। उनीहरू जम्मै रोडिज क्रूका मेम्बरहरू थिए। हाल पहाडको विभिन्न ठाउँहरूमा सुटिङको निम्ति गइएको आज दुर्घटनावश गाडीको ब्रेक फेल हुँदा आफूहरू दुर्घटनामा परेको उनले बताए। गाडी ब्रेक फेल भएपछि चालकको कारण नै आफूहरूको ज्यान जोगिएको उनले बताए।
आसाम राज्यको स्वयं मञ्जुली गाउँका चन्द्रप्रकाश शर्माले टाटा सुमो अनि विभिन्न वाहनको करपूर्जा लगाएर आकाशमा उड्न सक्ने हेलिकप्टर आफ्नै हातले तयार पारेका छन्। प्रस्तुत छ केटिभीको यो रिपोर्ट।
आसामको धेमाजी जिल्ला अन्तर्गत श्यामजुली गाउँमा चन्दन शर्माले गरे गोर्खा जातिको नाम कीर्तिमान हो। चन्दन शर्माले आफ्नो लगानीमा हेलिकप्टरको एउटा निर्माण गरेको छन् भने चन्दन शर्मालाई हाल उक्त हेलिकप्टर उडाउन सरकारद्वारा अनुमति दिएको छैन। चन्दन शर्मा एउटा गरिब घरानाको मान्छे हुन्, जसको दोडी श्रीमती छन्, 5 जना नानी छन्, घरमा बुढी आमा हुनुहुन्छ र उहाँ एउटा वेल्डरको काम गर्ने कारिगरी हुन् र आफ्नो मेहनत र लगनले गर्दाखेरि उनले आज गोर्खा जातिको नाम कीर्तिमानमा लानको लागि ठानिसकेर यो हेलिकप्टर बनाए।
उत्तर पूर्वीय क्षेत्रमा पर्ने आसाम राज्यको धेमाजी जिल्ला अन्तर्गत स्वयंजुली गाउँमा चन्द्रप्रकाश शर्माले आफ्नो हातले हेलिकप्टर निर्माण गरेका छन्। उनले आफ्नो हेलिकप्टरको नाम पवनपुत्र राखेका छन्। चन्द्र शर्माको उमेर 40 साल हो। पढाइ भने उनले 3 क्लाससम्म मात्र छिचोलेका छन्। चन्द्रप्रकाश शर्माले सानो छँदा आकाशमा हेलिकप्टर उडेको देख्दा उनलाई पनि हेलिकप्टर उडाउने मन हुन्थ्यो, तर आफू गरिब परिवारका हुनाले उनको यो इच्छा पूरा गर्न सकेका थिएनन्। भविष्यमा एक दिन आफै हेलिकप्टर बनाएर उडाउँछु भन्ने उनले लक्ष्य लिएका थिए। तर शर्माको कुरा सुनेर आफन्त, छरछिमेक तथा साथीभाइहरूले पत्याएनन्। उनीहरूले गिल्ला गरे, कतिले त पागल समेत भने।
यो हेलिकप्टर बनाउने भन्दा पहिला मैले दुई एकजनालाई भनिहेरेको थिएँ कि यस्तो कुरो एउटा बनाउन सकिन्छ, र म बनाउन चाहन्छु, तपाईँहरूले सक्नुहुन्छ भने मलाई अलिक सहयोग गर्नुहोस् भन्दाखेरि कसैले पत्याउन तयार भएन।
बितेको 3 सालदेखि उनी हेलिकप्टर बनाउन लागि परेका थिए नभन्दै कडा मेहनत र लगन प्रयासको फलस्वरूप अन्त्यमा उनले हेलिकप्टर तयार पारेका छन्। टाटा सुमोको इन्जिन लगाइएको यो हेलिकप्टर उनको आफ्नै प्रयासमा निर्माण गरेका हुन्। यसको निम्ति सुरुमा उनले आसाम सरकारलाई सहयोग मागेका थिए, तर सरकारबाट उनलाई कुनै प्रकारको सहयोग प्राप्त भएन। बडो दुःखसाथ ऋणपान गरी औजार किनेर उनले टाटा सुमो लगायत विभिन्न वाहनका कलपूर्जा वा पार्ट्सहरू जोड्दै उनले यो हेलिकप्टर तयार पारेका छन्।
यो प्रथम सुरुवात हो। यो प्रथम सुरुवातमा मैले एउटा हेलिकप्टर जस्तो चिज मैले निर्माण गर्न सक्छु भने भविष्यमा म योभन्दा पनि ठुलो गर्न सक्छु होला भन्ने मलाई पुरा आशा छ, विश्वास छ। यो हेलिकप्टरमा त भन्नु गयो भने त्यति साह्रो पैसा त केही लागेको छैन, तर यो बनाउनुको लागि मैले जुन जोगाड औजारहरू जम्मा पार्नु पर्यो त्यसमा मेरो माने लगभग लगभग भन्दा पनि अब औजार लिएर 14-15 लाखको जस्तो हिसाब लागेको छ।
उनी यो हेलिकप्टर उड्नमा सक्षम छ भनी दावी गर्छन्, तर आसाम सरकारले उनलाई हेलिकप्टर उडाउने अनुमति दिएको छैन।
आगामी दिनमा उहाँलाई सरकारले यो हेलिकप्टरलाई आकाशमा उडाउने अनुमति दिन्छ दिँदैन यो समयले नै बताउनेछ। आसामबाट राजु भण्डारी, केटिभी समाचार।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले राशनमा 2 रुपियाँ केजी चामल प्रदान गरे तापनि कार्डमा सठिक नाम नभएका मानिसहरू उक्त राशन पाउनुबाट वञ्चित बनिरहेको माकपाको आरोप रहेको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले पश्चिम बंगाल राज्यका राशन कार्ड धारकहरूलाई यसै हप्तादेखि 2 रुपियाँ किलो चामल वितरण गर्न थालेका छन्। तर यता राशन कार्डमा नाम सठिक नभएका मानिसहरू भने उक्त राशन पाउनुबाट वञ्चित बनिरहेको माकपाको आरोप रहेको छ। यसै विषयले लिएर हिज माकपा आञ्चलिक समितिका एक टोलीले सिलगढीका खाद्य नियन्त्रक मानिक सरकारसँग भेट गरी ज्ञापन चढाएको माकपा नेता तारा सुन्दासले बताएका छन्। विशेष गरी राशन दोकानमा भने जस्तो राशन नआएको साथै राशन भएर पनि दोकानले धारकहरूलाई भोटर कार्ड र आधार कार्ड मागेकोले उनीहरू समस्यामा परेका छन्। राशन कार्ड र आधार कार्ड अनि भोटर कार्डमा नाम नमिलेकोले कार्ड धारकहरू समस्यामा परेका छन्। यसै विषयबारे पनि सुन्दासले खाद्य नियन्त्रकलाई अवगत गराएको उनले जनाएका छन्।
राशन दोकानमा आजै मेसेज आएको छ, जस जसले राशन थाप्दैछ, जसको नाम छैन, नाम मिलेन, नाम केही त्यस्तो भयो भनेदेखिलाई त्यस्तो बेला चाहिँ उसको नाम चाहिँ कपी गरेर राख्नु, एउटा खातामा कपी गरिदिनुहोस्, लिस्ट बनाउनुहोस्, त्यो अनुसारमा चाहिँ हामी त्यसलाई फेरि दिन्छौँ। र त्यसो गर्दाखेरि हामीले भनेको छौँ, त्यसो भए त उसको टर्न गयो त, उसले त रासन योपालि पाएन, तिमीले अर्को हप्तामा हाल्ला नाम भन्दाखेरि उसले भन्नुभयो तपाईँहरू एक महिना बादमा पनि तपाईँले रासन थाप्न सक्नुहुन्छ। यो हप्ता सक्नु भएन, अर्को हप्ता सक्नु भएन, 3 हप्ता कन्टिन्यू थाप्नु पाउनु सक्नु भएन, तपाईँको नाम ढिलो भयो भने र 4 हप्तामा चारै हप्ताको रासन तपाईँले उठाउने व्यवधान छ, तपाईँहरूलाई हामी त्यो दिन्छौँ मौका भनेर उहाँले भन्नुभएको छ। र नाम नछुट्ने कुरा बाचा गर्नुभएको छ। राज्य खाद्य सुरक्षा योजना अन्तर्गत बीपीएलले सेतो फर्म भर्ने, एपीएलले हरियो फर्म भर्ने भनेर र हामीले त्यो कुरा पनि राख्यौँ। तपाईँको फर्म त हाम्रो आउँदै पाएन, हाम्रो मान्छेले पाउँदै पाएन, हेर्नुहोस् गएर ग्रामीण इलाकामा फर्मै पाएन, त्यो फर्म पाएन भने हामीले यसबाट त वञ्चित भयौँ नि भन्दाखेरि उहाँले भन्नुभएको छ। उहाँले डाइरेक्टरलाई सोधे फोन गरेर र उहाँले भन्यो तपाईँहरूलाई फर्म जिटिए इलाकामा फर्म भर्ने मौका दिन्छु भनेर बाचा गर्नुभएको छ। रासन कार्ड डिजिटलाइजेसन गर्ने कुरा आयो। डिजिटलाइजेसन गर्दाखेरि के भने नाम मिल्दै मिल्दैन, नाम मिल्यो जात मिल्दैन, जात मिल्यो फेरि थर मिल्दैन, थर मिल्यो फेरि अगाडिको नामै मिल्दैन, यस्तो भएको धेरै भएको छ। यो कुरा हामीले पहिला पनि राखेको थियौँ र अहिले उहाँले भन्नुभयो हाम्रो पोर्टलमा हामी हाल्दैछौँ, बिस्तारै बिस्तारै करेक्सन गर्छौँ, तर त्यो नाम जसको मिलेन, अगाडिको नाम मिल्यो र पछाडि मिलेन, त्यसको पनि करेक्सन गरेर सबै रासन दोकानले नाम उठाएर ल्याओस्, हामी करेक्सन गरिदिन्छौँ भनेर चाहिँ भन्नुभयो।
यसरी नै खाद्य सुरक्षा ऐन अन्तर्गत पहाडमा जनसङ्ख्याको आधारमा राशन पाउनु पर्ने विषयबारे पनि माकपाले खाद्य नियन्त्रकलाई अवगत गराएको सुन्दासले जनाएका छन्।
एउटा 6 किलो गहुँ, 6 किलो चामल, 5 किलो आँटा भनेको छ र त्यसमा पहिला हामीले 13 किलो पाउँदै थियौँ, 13 किलो 200 पाउँथ्यौँ, अहिले 11 किलो मात्रै भयो र 2 किलो 200 ग्राम गहुँ काटिएको छ। तर यहाँ गहुँ दिनु भनेर लेखेको छ। फेरि हामी पश्चिम बङ्गाल सरकारले यो आह्वान गर्छौँ, यो गहुँ किन काटियो, गहुँ पाउनै पर्छ, किनभने तपाईँको होइन, यहाँ त National Food Security Bill Act जुन आएको छ त्यसमा पनि लेखेको छ गहुँ दिनुपर्छ भनेर। त यो गहुँ चाहिँ किन काटेको हाम्रो? यो गहुँ पाउनुपर्छ भन्ने हाम्रो माग छ।
विशेष गरी यता विभागले पनि गुणस्तरीय राशन वितरण नगरेकोले जनताहरू समस्यामा परिरहेको कारण अब विभागले सठिकसँगले राशन वितरण गर्नुपर्ने माकपा नेता तारा सुन्दासले माग गरेका छन्।
र हामी चाहन्छौँ गरिब जनताले को पक्षमा सीपीएम पार्टी माग गर्छ, यस्तै आँटा हामीलाई पनि दिया जाओस्, राम्रो खालको गहुँ बाँडा जाओस्। मुख्यमन्त्रीले फुड मन्त्रीलाई भनि पनि सकेको छ, 2 हप्ताभित्रमा यो जति पनि गडबडी छ मिला भनेको छ। त्यो गडबडीमा चाहिँ फेरि पहाड छुट्नु भएन नि त, पहाड छुट्नु भएन। पहाडमा गडबडी भएको कुरा पहाडको पनि मिल्नुपर्छ, पहाडको नाम पनि चढ्नुपर्छ। कसै पनि रासिन थाप्ने नअतालिने, तपाईँको रासिनको लागि सीपीएम पार्टी लड्छ। आज हामी लडाइँ सुरु गरेको छौँ, कसले गर्छ नगर्छ हामीलाई परवाह छैन, हामीसँग कोही आओस् नआओस् परवाहै छैन। परवाह छ त जनताको परवाह छ, हामीलाई गरिब मान्छेको परवाह छ। त्यसले गर्दाखेरि हामी गयौँ। यो पालिको टोली फेरि हामी जति भएन भने हामी कलकत्ता पनि जान्छौँ, कलकत्तामा गएर पनि कुरा गर्छौँ। र आज हिजो जुन कुरा भएको छ त्यसमा जतिको रासिन पाएको छैन नअतालिने, उनीहरूको 1 महिनाको भए पनि रासिन हामी तपाईँलाई दिन्छु भनेको छ। दोस्रो कुरा हामीले भनेका छौँ, यो आदेश तपाईँले हेर्नुहोस्।
भारतीय संविधानले मान्यता दिएको नेपाली भाषालाई व्यावहारिक रूपमा प्रयोग गरिनु पर्ने अपील गर्दै गोर्खा जागृत युवा जमातले आज चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङलाई ज्ञापन चढाएका छन्।
नेपाली भाषालाई भारतीय संविधानको 8औं अनुसूची अन्तर्गत मान्यता प्राप्त भए तापनि हालसम्म दार्जिलिङ पहाड क्षेत्रमा व्यवहारिक रूपमा लागू नभएको कारणले गोर्खा जागृत युवा मञ्चद्वारा यसमाथि पहल गरिरहेको छ। उक्त टोलीले विगत केही दिन अघिदेखि भाषाको प्रयोगबारे मानिसहरूलाई जनचेतना गर्ने कार्यक्रमहरू गरिरहेको छ भने आज उक्त टोलीले चालक महासंघसँग भेट गरी एक ज्ञापन पत्र बुझाएको छ। गोर्खा जागृत युवा जमातका संयोजक बिक्की थापाको अगुवाईमा गएको उक्त टोलीले महेन्द्र गुरुङलाई महासंघको कार्यालयमा भेट गरी ज्ञापन बुझाएको छ। उक्त ज्ञापनमा नेपाली भाषालाई व्यावहारिक रूपमा प्रयोग गर्ने अपील गरिएको छ, जसमा महासंघ अन्तर्गत रहेको विभिन्न लाइनका संगठनहरूलाई लिएर भाषा प्रयोगबारे जागरुक गराइदिने अपील गरिएको छ। चालक महासंघलाई उक्त ज्ञापन दिनको उद्देश्यबारे गोर्खा जागृत युवा जमातका संयोजक विक्की थापाले यस प्रकारको जानकारी दिएका छन्।
चाहिँ आजको दिनमा चाहिँ हामी हाम्रो भाषा भुलेर जाँदैछौँ है। आज तामाङ, आज सुब्बा, लाप्चे, भोटे, बिहारी, बङ्गाली जोसुकै यहाँनिर गोर्खा बगाउने क्षेत्र भेट्दा नेपाली नै बोल्छ र हाम्रो भाषा नेपाली नै हो। कन्स्टिट्युसनले आज संविधानले मान्यता दिइसकेको भाषा छ, तर आजले हामीले मान्यता दिएको छैनौँ। कतिपय दुःख लाग्छ है। हामी भाषा पनि, हामी भाषा बचाउँछौँ र हामी भाषा बचाउनुको लागि आएको हौँ।
यता चालक महासंघका अध्यक्ष महेन्द्र गुरुङले जागृत युवा जमातले गरेको यस पहलको सराहना गर्दै आफूहरूको पक्षबाट हुने सहयोग पुर्याउने आश्वासन दिएका छन्।
यसलाई चाहिँ चालक महासंघले पनि समर्थन गर्छ यो कुरोलाई, र यो कुरो हामीले अब मुखले समर्थन गरेर मात्रै भएन, प्र्याक्टिकल्ली पनि हुनु पर्यो र प्र्याक्टिकल्ली हुनुको लागि अलिकति समय लाग्छ। हामी कोसिस गर्छौँ यसलाई कति हदसम्म। अभियसली इङ्ग्लिस पनि हुनैपर्छ, किनभने बाहिरबाट आउने टुरिस्टहरूले नेपाली भाषा बुझ्दैन। त्यसले गर्दा इङ्ग्लिस सँगसँगै हामी त्यहाँ जग्गा पायो भनेदेखि हामी नेपाली भाषालाई पनि हामी हाल्ने कोसिस गर्छौँ।